राइज किङ आजको हाम्रो सेलिब्रिटी टकको स्पेसल गेस्ट हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
Thank you, धन्यवाद।
मफलर सफलर लाउनु भएको छ, एकदमै कालो बुटमा ह्यान्डसम देखिनु भएको छ। कोरियन स्टाइल हो क्या?
मलाई त आफूलाई त्यस्तो कहिले पनि फिल हुँदैन, तर मलाई जे मन लाग्छ त्यो चाहिँ म पहिरनमा रुचाउँछु, चाहे त्यो महँगो होस् चाहे त्यो सस्तो होस्।
पहिरनको शौकिन हुनुहुन्छ फेसनको। तर तपाईँ कोरियन स्टाइललाई फलो गर्नुहुन्छ भने चाहिँ धेरै
अब मेरो लुक्स चाहिँ कोरियनहरूसँग मिल्छ होला, कोरियनको चाहिँ मेरो लुक्स होइन हो, त्यो चाहिँ भन्न सकिन्छ।
कोरियनहरूले चाहिँ तपाईँलाई फलो गरेको क्या हो? ल ल ल, Good answer. तपाईँलाई राइज किङ भनेर किन सम्बोधन गर्ने त?
मैले त आफैले स्वयंले कहिले पनि मलाई यो पगरीले चाहिँ सम्बोधन गर्नुहोस् भनेको छैन जस्तो लाग्छ र भन्दिनँ पनि, भनेको पनि छैन। खालि यो पगरी इन्टायर टिम कान्तिपुर प्रकाशन, कान्तिपुर साप्ताहिक इन्टायर टिमले दिनुभएको यो स्नेह, यो एक किसिमको पगरी, त्यो हिसाबले मैले लिइरहेको हो।
माया।
र त्यो यो धेरै पाठकहरूले, श्रोताहरूले, दर्शकहरूले एल्बम यसबाट निकाल्नु भनेर राइज किङको बोलबाटै एल्बम पनि गऱ्यौँ, नामाकरण पनि त्यहीबाट गऱ्यौँ, गीतै त्यसमा ल्यायौँ। आम श्रोताहरूले सबैले मन पराइरहनु भएको छ। बेसिकली त आम श्रोताहरूले दिनुभएको पगरी पछिल्लो समय मैले त आफूलाई त सिम्पल राजेशपाल राई नै सम्झिरहेको छु।
तर राइज किङ भन्दाखेरि चाहिँ अलिकति कस्तो एउटा प्राउड फिल त हुन्छ होला नि?
अब मलाई जुनै पगरी पनि स्वीकार्य छ त्यो। अब कतिले त भन्छ मेगा स्टार पनि भन्छ, कतिले राइज किङ भन्नुहुन्छ, कसैले भर्सेस्टाइल सिङ्गर भन्छ। हरेक नाम उपनाम मसँग छ, काम गरिरहेको छु। मेनली थिङ मेरो चिजलाई राम्रो भनिदिनु पर्यो अडियन्सले, श्रोताहरूले जस्तो चाहिँ लागिरहन्छ। डेफिनेटली म आफ्नो किराँत वंशज भएको कुरा कारणले इतिहासमा हाम्रै वंशजहरू राजा पनि थियो, इतिहास साक्षी छ। त्यो कारणले मलाई पनि किङ भन्दा अभियसली प्राउड फिल त भइ नै हाल्छ।
प्राउड फिल चाहिँ हुन्छ। सबै यस्तो यस्तो किसिमको कमेन्टहरूलाई चाहिँ तपाईँ पोजिटिभली लिनुहुन्छ,
म नराम्रोलाई पनि पोजिटिभ नै लिन्छु, किनभने उहाँहरूले जुन हिसाबले मलाई देखिरहनु भएको छ, देख्न चाहनुहुन्छ, देख्नु भएको छ, त्यो उहाँहरूले व्यक्त गर्ने अधिकार उहाँसँग छ। अब त्यसलाई म पटक्कै चाहिँ यो चाहिँ नेगेटिभ चाहिँ भ्युवर्स भयो, नेगेटिभ कमेन्ट्स आयो, यसलाई डिलिट गर्नुपर्छ या म भन्दिनँ, म सोच्दिनँ, म राम्रो काम गर्ने कोसिस गरिरहन्छु। अब राम्रो काम गर्ने मान्छेलाई अभियसली आम श्रोताले कहिलेकाहीँ गाली पनि दिनुहुन्छ, कहिलेकाहीँ ताली दिनुहुन्छ। ताली यसर्थ के हामीलाई प्रोत्साहनको काम गर्छ, गालीले यसर्थ काम गर्छ कि हामीहरू कहीँ बाटो भुल्न लाग्यौँ भने त्यसलाई चाहिँ सजेस्ट गर्ने बाटो मिल्छ। त्यो कारणले म दुइटै चिजलाई नै एप्रिसिएट चाहिँ गर्छु।
सकारात्मक रूपमा नै लिनुहुन्छ यस्तो किसिमको कमेन्टहरूलाई।
हो हो हो।
भनेपछि तपाईँ त्यस्तो सेलिब्रिटी त हुनु कहाँ पाउनुहुन्छ त, होइन? सेलिब्रिटी भएपछि त पब्लिक फिगर भएपछि त you have to face ताली पनि गाली पनि, होइन?
ए म त्यो मानेमा म सतर्क पनि छु, भर्सक ज्यादातर गाली नआओस्। मैले धेरै सेलिब्रिटीहरूको देखेको छु, लाइक्सभन्दा डिसलाइक्स ज्यादा, कमेन्ट्स अत्यन्त भल्गर, त्यस्तो चाहिँ मेरोमा चाहिँ छैन। मेरोमा सामान्य सबैले बुझ्न सक्ने भाषाको कमेन्ट्सहरू, चाहे
जिस्किने टाइपको कमेन्टहरू।
केटीहरू ज्यादातर इत्रिनु अलग कुरा हो, I love you भन्नु त्यो स्वाभाविक पनि लाग्न थाल्यो अचेल त। त्यो आएन भने पनि ला बुढा भइएछ कि क्या भन्ने जस्तो पनि फिल हुन्छ। अब त्यो सामान्य जीवनको एक किसिमको चक्रको रूपमा लिइरहेको छु, त्यो चक्र अहिले चलिरहेको छ।
नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब दुईजना राजेशको चाहिँ एकदमै बिहा भएन भन्ने कुरा चल्थ्यो नि है, हाम्रो राजेश दाईको त भयो। अनि तपाईँ चाहिँ कहिले बिहा गर्ने हो कि अझै केटीको खोजीमा हुनुहुन्छ?
म यो क्वेसन अत्यन्तै रमाइलो लाग्छ, उहाँले त्यो बाटो मुक्त पाउनुभयो मिजु हमालज्यूले।
हुन त अब राजेश दाई त धेरै सिनियर पनि हुनुहुन्थ्यो होइन, तर तपाईँ पनि अब बिहा गर्ने उमेर चाहिँ भयो जस्तो लाग्छ क्या, जहाँसम्म लाग्छ मङ्सिर अब
अब उमेर यस्तो छ, अब कतिले पहिले पहिले हाम्रो बाबुबाजेको पालामा 12 वर्षमा बिहा गर्नुहुन्थ्यो, बाबुको टाइममा आएर 16-17मा बिहा गर्नुभयो। मेरो मम्मीले भन्नुहुन्छ कि म 9 वर्षको थिएँ, किनभने तेरो पापा मभन्दा 9-10 वर्ष जेठो भन्नुहुन्छ होइन। अब त्यो हिसाबले भन्यो भने त अब अहिले त्यो हिसाबको गणनाको त्यो वर्षलाई हिसाब गर्ने नि त अब अहिले बुढा हुनु आँट्यो। अभियसली 12-9 वर्षमा बिहा गर्ने उमेरको त्यो एक किसिमको फेज। तर अहिले फेज के छ भने जति बुझ्दै आयो मैले बुझ्दैछु, किनभने जीवन यो प्रोसेसिङ रहेछ, बुझ्ने क्रममै छु म।
कि अझै केटीको खोजीमा हुनुहुन्छ बिहा गर्ने?
केटी त छैन नै, मेरो चाहिँ के केटी हुनैपर्छ भन्ने त छैन होइन।
होइन, I don't, मैले भन्नु खोजेको चाहिँ अब स्टेडी गर्लफ्रेन्ड त्यस्तो कोही थियो कि ब्रेकअप भएको हो कि
माने अहिले समेत छैन, ब्रेकअप पनि छैन, लभै छैन।
लभै परेको छैन?
यसलाई खुलस्त परास्त एकदम स्पष्टका साथ भन्यो भने मेरो केटी नै छैन, गर्लफ्रेन्ड छैन।
काममै ज्यादातर व्यस्त छु, विदेश सोहरू त्यति नै छ, यहीँ नेपालभित्र रेकर्डिङ डेली रेकर्डिङ
महिला साथीहरू चाहिँ धेरै छ, गर्लफ्रेन्ड नै चाहिँ छैन बिहा गर्ने?
हुनुहुन्छ। त्यस्तो त छ।
अनि अब अरू यसो चखिया चखिएको जोडी देख्दा अब कुनै कार्यक्रममा यस्तो भ्यालेन्टाइन अरू हुन्छ नि, देख्दाखेरि अनि मन चसक्क हुँदैन?
भ्यालेन्टाइन्समा म उफ्रिरहेको हुन्छु। पहिलेको भ्यालेन्टाइन्सको डे म क्यानाडाको क्युबेकमा उफ्रिँदै थिएँ। यसपालाको भ्यालेन्टाइन्स मेरो चितवनको सौरामा बित्दैछ, कन्सर्ट छ। त्यो कारणले
त्यो त अब पर्फर्मिङ टाइम र एकछिनको
एकछिन भनेपछि त मलाई लाग्छ मैले लभ गरेँ भने त्यो मसँग यदि गर्लफ्रेन्ड थियो छ भनेदेखि अभियसली म त्यो डेट कन्सर्ट म गर्दिनँ त्यहाँ, उसँगै त्यो दिन कमसेकम म
मिस गर्नु हुँदैन। भनेपछि तपाईँको लभ त तपाईँको आफ्नै करियरसँग, आफ्नो सिङ्गिङसँग मात्रै।
त्यो त डेफिनेटली सङ्गीत त त्यसै।
बाल्यकालमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
बाल्यकालमा मैले सम्झँदा चाहिँ म निकै चकचके अलि चतुर बच्चाहरू टाइपको हुन्छ नि, त्यस्तो होइन, केही गर्दा पनि बाबुआमालाई खुसी पारिहाल्ने, अब चम्चे टाइपको होइन।
छुकछुके,
स्कुलमा पनि त्यस्तो एकदमै ध्यान दिएर म नपढ्ने, तर पास चाहिँ फेरि हुने, लकी पनि मानिन्छ त्यसलाई, म लकी मान्छु म मेरो फेजहरू
पढाइमा मेहनत नगरे पनि जाँचमा चाहिँ पास हुने
हो त्यो पनि, प्लस हरेक चिजहरू प्राय प्राय मैले हात हालेपछि सफल हुने जस्तो हुन्थ्यो, चाहे स्कुलको कम्पिटिसनहरू योहरू इत्यादि कुराहरूमा चाहिँ म लकिली मान्छु म, चाहे घाँस काट्ने कुरामा, चाहे गोठाला गर्ने कुरामा, त्यस्तो धेरै सम्पूर्ण काम एकदम उत्कृष्टका साथ गर्ने चाहिँ होइन, आधा कार्य गर्ने तर खुसी चाहिँ राख्ने बा हो त्यति बेला त्यस्तो प्रकारको थियो।
मान्छे एक्टिभै हुनुहुँदो रहेछ। हरेक कुरा चाहिँ गर्नु खोज्ने तर पर्फेक्ट चाहिँ नगर्ने, गर्नुमा सहभागी चाहिँ हुने सबै ठाउँमा।
कुनै पनि नगर्ने हो नि।
राम्रो हुन्छ त्यो लक्षण त राम्रै देखाएर। अनि गायनमा रुचि चाहिँ कहिलेदेखि भयो तपाईँलाई?
गायन म त सानै उमेरमा हाम्रो गाउँ मेरो खोटाङ हो, खोटाङमा हामी रेडियो थियो हाम्रो पापाको, अनि त्यो रेडियो सुनेर चाहिँ त्यसको हुबहु कपी गर्ने, गीत सुन्ने, सार्ने, अनि त्यसलाई ट्युनिङ फेजहरू गर्थ्यौँ हामी।
रुचि चाहिँ सानैदेखि रहेछ नि त।
हो म तर रेडियो नेपालमा चाहिँ 9 कक्षा पढ्दा भोइस टेस्ट पास गरेर 10 कक्षा हो मैले रेकर्डिङ नै गरेको, शक्ति कुमार श्रेष्ठको शब्द सङ्गीत
ए 9 क्लासमा हुँदै भोइस टेस्ट पास गर्नुभयो तपाईँले? 9 क्लासमा भनेको it's early age.
13-14 त्यस्तै थियो।
किन भन्दा अहिले धेरै गायक गायिकाहरू त अब एसएलसी दिएर अलिकति त्यो गरेपछि कि कलेज पढेपछि मात्रै त्यो
हो होइन, मेरो स्कुल 9 कक्षामै
9 कक्षामा भनेपछि सानोमै गर्नुभएको रहेछ।
मैले रुचि थियो।
अनि सङ्घर्षका दिनहरू कस्ता थिए त?
सङ्घर्ष अब गाउँतिर त मैले भनिहालेँ रेडियो सुन्थ्यौँ गर्थ्यौँ। जेजी काका हुनुहुन्थ्यो मेरो काका, तर हामी दामाले दामाले भएको हुनाले साथी जस्तो दाजुभाइ जस्तो। अनि रबिन, अनि उहाँको अक्षर एकदम छिटो चल्ने, उहाँले टिप्ने त्यो गीत सपोजको लागि मायाको चौतारीमा भन्दा भन्दै उहाँले मायाको चौतारी लेखिसक्थ्यो।
समकालीन।
मेरो दिमागले गर्थ्यो त्यो ट्युन फेरि बजिरहेको, किनभने रेडियो त बजेपछि बज्यो बज्यो, रिवाइन्ड फरवार्ड नहुने।
हजुर हजुर, हुँदैन अहिले।
अनि त्यो कारणले त्यो मेरो पनि ट्युन चाहिँ दिमागमा बसेन। आज म लेख्ने हो, उहाँ फर्स्ट रेकर्डिङ नै उहाँको गरेँ जेजी राईको शब्दमा।
तपाईँ चाहिँ ट्युन टिप्ने, उहाँ चाहिँ अक्षर टिप्ने। ए कस्तो ट्युनिङ मिलायो त, केमिस्ट्री
अनि त्यो अहिले पनि मलाई चाहिँ त्यसले फाइदा के पुऱ्यायो भन्दाखेरि समय थोरै छ, स्टुडियोमा उ गर्छ, सङ्गीतकार कहाँ छ या मेरो समय अर्को ठाउँमा छ, म टक्क गीत सुन्छु त्यसलाई हो।
दिमागले टिपिहाल्ने।
आज सपोजको लागि मैले अहिले एक्सन रेकर्डिङमा रेकर्डिङ थियो, झन्डै झन्डै 10-15 मिनटमा सिद्धियो। मैले त्यसले चाहिँ मलाई बढ्ता ज्यादातर काम गरायो त्यति बेला, अत्यन्तै फाइदा।
ए फाइदै भएछ नि त त्यो बानीले चाहिँ।
क्याची पावर हुनु भनेको फेरि गायकहरूको अत्यन्त चाहिने मध्येको एउटा मूल मन्त्र जस्तै पनि हो त्यो।
अनि त्यो एउटा गुण पनि हो, सबैमा हुँदैन नि त।
हो हुँदैन त्यो मसँगै मात्र छ भनेर त फेरि घमण्ड गरे जस्तो हुन्छ, तर त्यो चिज भने अत्यन्त राम्रो हो।
सबै त्यसलाई कति त्यो म्युजिकलाई कति फाइदाजनकै भयो त्यो एउटा गुण चाहिँ। जस्तै अब सङ्घर्षको दिनहरू, यो अहिलेको यो स्थापित राजेशपायल राई हुनको लागि कति सङ्घर्ष गर्नु पर्यो तपाईँले?
त्यो त धेरै सङ्घर्ष, हरेक मान्छेको जीवन सङ्घर्षमय नै हुनुपर्छ जस्तो लाग्छ। ठ्याक्कै एकैचोटि कुनै पनि वृक्षले पनि फल दिँदैन। त्यो कारणले मेरो हिसाबमा पनि मैले दुःख गरेको छु, मलाई दुःख थाहा छ कि बानेश्वरमा बस्थेँ, बानेश्वरबाट कुनै भेहिकल्स थिएन, ट्याक्सीको लागि पैसा थिएन, सो हिँडेर रेडियो नेपाल जाऊ, हिँडेर मान्छेसँग चिया पान कसले खुवाइन्छ जस्तो, आफूसँग चिया खुवाउने पैसा पनि हुन्थेन। सिनियर दाईहरूको पछि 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 लागिन्थ्यो, कहिलेकाहीँ कसैको साइकल छ भने साइकल पछाडि चढ्नु पाइयो, नत्र अनि हिँडेरै। अब त्यसरी सङ्घर्ष गरिएको हो। अब तर हिँड्नु
कति वर्षसम्म गर्नुभयो त्यस्तो सङ्घर्ष? कति टाइम लाग्यो तपाईँलाई?
त्यो 47 सालदेखिको तपाईँको 52 साल समेत त सङ्घर्ष नै गरियो।
तर त्यो हो 49 सालमा मैले फैले माया दुबसरी कहिले घटेन गीत गाएँ।
भनेको सङ्घर्षको फलै रहेछ तपाईँको। हजुर।
त्यसपछि अत्यन्तै राम्रो हुँदै आयो करियरमा, विदेश यात्रा पनि सुरु भयो। अनि त्यसपछि 52 सालमा चाहिँ रेडियो नेपालमा म प्रथम पनि भएँ। सो त्यसपछि चलचित्रमा गीत गाउने मौकामा अशोक शर्मा दाईलाई म सम्झन्छु, उहाँको डाइरेक्सन थियो, किरण शर्मा भाउजूको प्रड्युस, शम्भुजित बास्कोटाको सङ्गीत थियो, श्रीकृष्ण श्रेष्ठजीले नै नाच्नु भएको नागबेली नागबेली चुल्ठोले भन्ने सारङ्गा श्रेष्ठजी अत्यन्त
त्यहाँबाट चाहिँ तपाईँ फिल्म चलचित्रमा इन्ट्री गर्नुभयो एउटा उसको
हो। त्यो फेजदेखि मैले आज समेत एकदम पछाडि फर्केर नपरोस् भन्ने मलाई लाग्छ।
फर्केर हेर्नु परेन, परेको छैन नपरोस्।
अब त जीवन अब त सस्टेन मात्रै जस्तो पनि लाग्छ, यतिका वर्ष चाहिँ काम गरियो होइन। यो
अब त आर्थिक रूपमा पनि धेरै सम्पन्न हुनु भइसक्यो नि त है, आर्थिक पनि
आर्थिक मसँग नपुग अपुग छ कि मान्छेको हरेक मान्छेहरूको भ्याली बाहिरको मान्छेहरूको सपना काठमाडौँ घर बनाऊ भन्ने हुन्छ, त्यो सपना पनि पुरा भयो।
विदेश भ्रमण गरौँ भन्ने हुन्छ, अब गरिसक्नुभयो, पानी पदरै भइसक्यो तपाईँलाई होइन,
विदेश त झन्डै झन्डै धेरै छ, तर मेनली माया आशीर्वाद नै कमाए जस्तो लाग्छ मलाई। त्यो सम्पत्ति त्यति धेरै त्यसलाई एचिभमेन्ट गरे जस्तो लाग्दैन मलाई।
त्यो ठुलो कुरा होइन।
पहिले ए तपाईँको चाहिँ गाडी छैन, सबैको गाडी भइसक्यो के हो भन्थ्यो, गाडी किने त्यो पनि सामान्य लाग्न थाल्यो होइन। हरेक चिज मान्छेलाई त्यो मैले अघि भने नि प्रोसेसिङ यति बेला चाहिँ आउँछ। म सबै चिज अझै प्रोसेसिङमै छु, पुग्नु चाहिँ पुगिरहेको छ जस्तो लाग्छ, पुग्ने पनि छ जस्तो लाग्छ। किनभने मैले गर्ने बाँकी भनेको बिहा हो, छोराछोरी हो, उनीहरूको लागि सम्पत्ति छ जस्तो नै लाग्छ। तर मैले कमाउने भनेको अझै माया आशीर्वाद, मैले राम्रो राम्रो गीत सङ्गीत, नेपाली गीत सङ्गीत हो, उहाँ नेपाली गीत सङ्गीतलाई विदेशमा पुर्याउने त्यस्तो उद्देश्यहरू छ, अझै बाँकी त छन्।
श्रोताहरूको माया नै भनौँ न।